एउटा चाहिँ ठुलो रहेछ है त, माउ रहेछ सबभन्दा त्यो चाहिँ यहाँ रहेछ।
ल है त हजुर, हाम्रो मकैको रोटी चाहिँ यस्तो भयो क्या, फापरै भएन, अलिक गिलो भएछ।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घरको छेउबाट सुरु गर्दैछु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भने हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रोतिर एकदमै धेरै खुल्ला भएर घामहरू लागिरहेछ अनि हामी मकै भाँच्दैछौँ। मकै भाँचेको भिडियोहरू आउनेछ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि अहिले चाहिँ म र कान्छा भाइ जाँदैछौँ मकै भाँच्न। एकछिन पछि चाहिँ बुढी आउँछ, मेरो कपडाहरू दुईवटा थियो अस्ति नै लगाएको हो, त्यो धोइदिएर आउँछ है भन्दै थियो। अनि ल भनिरहेको थिएँ। अब हामी चाहिँ जानु लागिरहेछौँ। कान्छा भाइ पनि कता त्यहाँनिर गएर बसिरहेछ कान्छा भाइ। अब हामी चाहिँ जान्छौँ है त। अनि दाजु चाहिँ पर मकै जुत्ता पार्दै बसिरहेछ, बुढी यहाँनिर। ल जाउँ कान्छा भाइ, अब हामी दुईजना लाग्छौँ। अनि आमा पनि माथिबाट आउनु भइसकेछ। अब दाजुहरूले चाहिँ लगभग लगभग मकैहरू भाँचिसक्नुभयो, हाम्रो बाँकी छ। दाजुहरूको चाहिँ अस्ति अलिक पाकेको थियो अनि त्यही भएर भाँचिसक्नु लाग्नुभयो। हाम्रो चाहिँ पाकेको थिएन अनि हामी चाहिँ अब एकैचोटि भाँच्छौँ। दाजु यहाँनिर हाँस्दै मकै बनाउनु हुँदैछ।
निच्चा गरेर मकै यस्तो बल्लाएको हाँस जस्तो देखाउ कि के हो यस्तो गरेको।
ल जाउँ, हामी दुईजना चाहिँ लाग्यो अब मकै भाँच्नु। अब यहाँनिर उप्रा हेर्नुलाई ब्ल्याङ्केटहरू, तन्नाहरू अनि त्यो दसनाहरू भन्छ, भिजाउँदैछ। माछा चाहिँ यहाँनिर एकदम मजाले खेलिराखेको छ। त्यहाँनिर खेल्दैछ है त, माछाहरू चाहिँ मजाले खेल्दैछ। यतातिर माछा त यहाँ पो ठुल्ठुलो रहेछ त, यहाँ दाजुहरूकोमा कस्तो मजाले खेलिरहेछ। यतातिर कस्तो खतरा खेलिरहेछ भने, ऊ एउटा चाहिँ ठुलो रहेछ है त, माउ रहेछ सबभन्दा त्यो चाहिँ यहाँ रहेछ, कुदिँदैछ। यसरी भाँचिरहेछ कान्छा भाइले चाहिँ। हाम्रो चाहिँ अब यतातिर चाहिँ कराककुरुकै मकैहरू सुकिसकेछ। अनि यो सबै एकैचोटि भाँचिदिनु पऱ्यो भनेर कोदोबारीमा कोदो दलिन्छ भनेर चाहिँ हामीले सबै झराप झुरुप भाँचिँदैछ। अब घाम लाग्यो, घाम लागेपछि मकैहरू टुप्पाहरू सबै सर्लाक सुलुक सुक्छ। कान्छा भाइ चाहिँ मकै खडाक खडाक भाँचिराखेको छ है त यसरी।
यत्रो यत्रो घोगा है।
त्यत्रो घोगा भए त आम्मा खतरा हुन्थ्यो नि। मकै नै हाम्रो खासै फलेन।
यता उता चाहिँ मकैहरू हाम्रो सबै पाकिसकेको रहेछ। ऊ तलसम्म पर्छ। गाउँ चाहिँ यस्तो छ है हाम्रोतिरको, एकदम यता उता चाहिँ पातालो छ, खासै देखिँदैन। मकै बारीहरू छ धेरै। ऊ तल दुईवटा छ, अनि त्यहाँनिर एउटा, अनि फेरि यताबाट आएर यतातिर छ, अनि यता यताबाट गइन्छ। कान्छा भाइ त्यहाँ मकै भाँच्दैछ। अनि आकाश चाहिँ एकदमै धेरै खुल्लिरहेको छ आज चाहिँ, हेर्नु न, त्यहाँ ठाउँ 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 मात्र बादलहरू लागिराखेको छ, न खासै लागेको छैन बादलहरू पनि। यस्तो छ। ल हेर्नुहोस् हजुरहरूले, मकै हाम्रो अब पाकिसकेको छ। यतातिर चाहिँ आज र भोलि चाहिँ हामीले भाँच्यो भने सकिन्छ। ल हेर्नुहोस्, कोदोहरू यस्तो भएको छ। यो चाहिँ दाजुहरूको हो कोदो, यस्तो है त। कोदोहरू चाहिँ झारहरू पलाउँदो रहेछ। अब यो टुप्पाहरू काटिसकेपछि ठ्याक्क गोर्ने बेला हुन्छ, अनि गोरेपछि पछि टिप्ने बेला हुन्छ। कान्छा भाइ त्यहाँ भाँच्दैछ।
ल है त हजुर, यहाँनिर बुढोले चाहिँ मकै भाँच्नु धमाधम अब एक गरा मात्र बाँकी, बाटो मासतिरदेखि चाहिँ भाँच्नु भएको रहेछ। अनि म चाहिँ कपडाहरू धोएँ, अनि एकछिन सिराकहरू पनि एकछिन घाममा सुकाएँ, उपियाँहरू हेरेँ, अनि आएको यहाँनिर म पनि मकै भाँच्नु। लगभग अब चाहिँ एक गरा मात्रै बाँकी रहेछ चोखो चाहिँ। अनि यो चाहिँ अब आधी गरा जति छ हौ परसम्म, ऊ पल्लो छेउदेखि भाँच्दै आउनु भएको रहेछ। यहाँनिर हुनुहुन्छ बुढो, रातो नपिरो भइरहेछ।
यो चाहिँ सबैभन्दा ठुलो गरा रहेछ। आम्मा, यसलाई चाहिँ बखाएर पनि रहेछ अलिकति
त्यहाँ ऊ छ है ब्याकअप।
साह्रो पारो।
घाम लागेको सबैलाई टाउकोहरूमा पनि कपडा धुनु थाल्यो फेरि। कपडा पनि घाम लागेकोलाई धोयो भने एकैछिनमा सुक्छ नि त, अनि घाम नलागेकोलाई धुनुपर्छ, 2-3 दिनमा सुक्छ। त्यही पनि सबै कुहिरोले मुछेर अहिले फेरि त्यतातिर कुहिरो लाग्नु सुरु भइहालिसकिरहेछ।
के अग्लो अग्लो होइन, यहाँ परदेखि तानेर ल्याउनु पर्ने हुन्छ। अग्लो अग्लो रहेछ मकै धेरै यहाँ चाहिँ। मासतिर फेरि यति अग्लो छैन।
यहाँनिर भाइले चाहिँ भारी लगाउनु हुँदैछ क्या। म चाहिँ मासु खाना भाँच्दै होइन, यहाँनिर बुढोले भाजिसक्नुहुने थियो नि, म चाहिँ यता पल्लो छेउबाट भाँच्दै आऊ है भन्नुभयो, अनि जाँदैछु। अनि हातमा ब्याकअप बोकेर टक्कसँगले। एकदम आज चाहिँ गर्मी भइरहेको छ, अनि यस्तो बेला चाहिँ मकैहरू गऱ्यो भने राम्रो हुन्छ क्या, कुदेको कुदैन पनि भित्ता पार्दाखेरि। म चाहिँ जाँदैछु उतातिर। अब यहाँनिर भाँच्ने हो। ल ल है त, हामीले चाहिँ बल्ल बल्ल मकै भाजिसक्यौँ। अनि अब चाहिँ यहाँनिर बुढोले टुप्पा काट्नु हुँदैछ। ऊ त्यसमा एउटा छोडेको छ, त्यसमा हो, त्यसमा छोडिएछ। ऊ त्यहाँ छ। हुन्छ। ऊ त्यहाँ पनि एउटा छोडेछ। उयो लडेको छोडेछ क्या त्यहाँ।
के अरे? यो
त्यो त पुड्के पनि। भाइले पनि लिएर जानुभयो। अब चाहिँ यति नै।
एउटा छोडेको नि।
मैले आँखै देखिनँ रहेछु नि, सफा भयो छाङछुङ। उज्यालो भयो है त, यस्तो थियो तल्लो जस्तो। अनि अहिले चाहिँ टुप्पा काटेर उज्यालो भयो। यो चाहिँ गोरुले खान्छ मजाले। नस्पति पनि टन्नै फलेछ यतातिर। सानो खालको मिल हो यो चाहिँ। बुढो चाहिँ हिँड्नुभयो त बोकेर, मलाई चाहिँ यति लिएर आऊ है भन्दै हिँड्नु भइरहेछ। अब म पनि लिएर जान्छु टक्कसँगले। यहाँ ब्याकअप पनि छ, अनि यति फोन यो लिएर जान्छु। ल है त हजुरहरू, म चाहिँ यहाँनिर जाँदैछु बोकेर टक्कसँगले। एकदम अप्ठ्यारो छ बाटो चाहिँ। कता कता। ल है त हजुरहरू, यहाँनिर म चाहिँ मकै, यो हरियो मकै चाहिँ उसिनेर भरे बेलुकाखेरि खाना खानुको लागि अब अलिअलि चाहिँ अब आमालाई चाहिँ पकाइदिनु पर्छ खाना। सो अब कसले खानुहुन्छ उसिनेको मकै, अनि खाना पनि थोरै पकाउने छु, अनि मकै पनि उसिन्नु पर्यो घोगै भन्दैछु। अनि यहाँ नङ्गाउनु लागिरहेको छु। अनि यता भित्रतिर चाहिँ टक्कसँगले यहाँनिर यो मकैको रोटी, डाबर रोटी पकाउनु लागिरहेको छु। यहाँनिर कराई बसिसकेको छु मैले चाहिँ। ल है त हजुरहरू, म चाहिँ यहाँनिर नङ्गाउनु पनि सुरु गरिसकेको छु। एकदम कलिलो छ अहिले चाहिँ।
यो चाहिँ अलिक सेपमा परेको मकै हो, थोते थोते टाइपको पनि छ, यस्तो टाइपको छ त। ल है त हजुरहरू, मैले चाहिँ यहाँनिर यति केलाएँ अनि खोसेलातिर राखिरहेको छु। सो अझै भित्र रोटी पकाउँछु। ल है दाजुहरू, यस्तो भयो क्या, रोटी चाहिँ बिग्रिहाल्यो नि, यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो भयो, खाना चाहिँ मिठो भयो तर बाबर चाहिँ भएन है त। अब चाहिँ हुन्छ तर अलिअलि त्यो उभा चाहिँ खतरा हुन्छ क्या। हो यस्तो छोक्राहरू सबै फ्याँकेको नि त मैले। अघि चाहिँ छोक्रा फ्याँक्ने गरिरहेको थिएँ, यस्तो हुँदो रहेछ छोक्रा चाहिँ, चट्ट पारेर फ्याँकिरहेको छु छोक्रा चाहिँ। अनि यहाँनिर थोरै मैदा भए चाहिँ यस्तो खतरा हुन्थ्यो नि। मकैको रोटी चाहिँ यस्तो भयो क्या, फापरै भएन, अलिक गिलो भएछ। पिठो नि अलिकति थियो, मैदाको लगाउनु चाहिँ लगाएको भएन। फेरि यहाँनिर उयो कोदोको लगाएको लगाउनु चाहिँ भएन, यो पनि यस्तो ढिलो जस्तो सुँगुरले खान्छ मजाले छमछम गर्दै। हेर्नुहोस् त यस्तो भयो, के खानु, यस्तो मिठो चाहिँ मिठो छ। आशै भएर अस्ति मम्मीहरूकोमा चाहिँ बनाएको थियो, कस्तो खतरा भइरहेको थियो कि, त्यही भएर बनाएको हुँदै भएन। सो अनि छोरी पनि स्कुलबाट आइसकिरहेको छ। अनि त्यहाँनिर अब चाहिँ म मकैहरू नगाउँछु। ल है त हजुर, मैले चाहिँ यहाँनिर पानी पनि लगाइसकिरहेको छु अनि यो बसाइसकिरहेको छु अनि छोप्दैछु यहाँ बसाउनुको लागि पुष्टकारीको पातले टक्कसँगले। ल चाहिँ ग्याप्प बाटाले छोपिदिनु पऱ्यो, बाटाले भन्दा नि यसैले छोपिदिनु पऱ्यो। ल अब चाहिँ गुटुङ टुङ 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 आगो लगाउने, त्यसपछि पाक्छ। ल हजुर, म चाहिँ यहाँनिर एकछिन मकै सराउनु पर्यो। अनि त्यसपछि चाहिँ रक्सी बसाउनु पर्यो भन्दैछु आजको। भरे सुँगुरलाई चारै छैन, त्यही भएर बसाएर पनि चारो पनि हुन्छ। भरे आमाहरूले खानुहुन्छ गरेको बेला, त्यही भएर अलिकति पकाउनु पर्यो भन्दैछु। म चाहिँ यहाँनिर दाउरा चिर्नु पनि लागिरहेको छु है।
आल्चाको जाँड झिक्नु लागिरहेको छ त। हामीले चाहिँ यतातिर भित्तातिर सबैतिर कुखुराले चुन खाएर कस्तो फोहोर बनाइरहेको छ। अब पछि एकचोटि दसैँ तिहारमा मात्रै लगाउँछौँ चुनहरू चाहिँ। यहाँ ड्रम राखेको कुखुराहरूलाई सजिलो भइसक्यो। अनि त्यही भएर सबै फोहोरै फोहोर चुन खाएर कस्तो फोहोर देखिरहेको। सो हजुरहरूले माइन्ड नगरिदिनु होला, के गर्नु, गाउँघरमा यस्तै हुन्छ, कुखुराहरूले फोहोर बनाइहाल्छ। दुई बाल्टी लाउनुपर्छ, तिन पानी लगाएर लाउनुपर्छ ठ्याक्क। 200 जति झर्छ, खासै झर्दैन आल्चाको रक्सी चाहिँ। सो लिएर जाँदैछु यहाँनिर आल्चाको रक्सी, आल्चाको छोक्रा रक्सी भन्दै रहेछ झुक्केर। अब चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। बल्ल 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 आगो फुक्यो, एकदम चिसो बनाएर त फेरि कुखुराले यहीँ खोतालेर हिँड्दो रहेछ टक्कसँगले। अब चाहिँ म लगाउँछु यो। यतातिर सिरकहरू थियो, उठाउनु पर्ने छ। कपडाहरू पनि अलिअलि सुकेछ टक्कसँगले। कपडै कपडा मात्रै छ हाम्रो घरभरि वरिपरि। अनि उपरतिर अनि कपडै कपडा छ त्यहाँनिर पनि। यसो एकछिन घाम लागेको, सबैले दाउ छप्पियो। अब चाहिँ यहाँनिर यिनीहरू उठाउनु पर्ने छ। यहाँ अघि सुकाएको थियो, अघि उठाउँला भन्दै थिएँ, दाउरा चिर्दा त रक्सी बसाउँदा फेरि खलेटो लाउनु थाल्यो, ढिलो भयो। यो लानुपर्ने छ टक्कसँगले। मलाई नि अलिअलि आउँछ, बुबा पनि भर्खर सिक्नुहुँदैछ।
कता कता बटारिन्छ हौ यो त होइन छ्या।
हजुर।
अनि यहाँनिर मकै पनि पाकिसकिरहेछ। सो मजाले यस्तरी पाकिरहेछ है त। ल है त हजुर, हाम्रो चाहिँ यहाँनिर तरकारी पकाउनुको लागि रेडी बनाउँदैछु। ल है त हजुरहरू, हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ अनि अब चाहिँ आराम गर्नु जानुपर्छ। अनि सबैजना गइसक्नुभयो। अनि तरकारी पकाएको अनि खानाहरू खाएको चाहिँ ल्याउनु सकिनँ, किनकि एकदम नानीहरू रुको थियो, त्यही भएर ल्याउनु सकिनँ। सो हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेको। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।